महिनामा कति कमाउनुहुन्छ?
मैले 1 लाख।
1 लाख रुपियाँ कमाउनुहुन्छ?
हजुर।
महिनामा 1 लाख रुपियाँ कमाउनु हुँदो रहेछ तपाईँले? अनि के गर्नुहुन्छ त 1 लाख पैसाले? भात खानुहुन्छ,
पढाउनु पऱ्यो,
बुढीहरू पढाउनु पर्यो है। अनि महिनामा 1 लाख कहिलेकाहीँ अलि बढी भयो भने चाहिँ कति हुन्छ अरू महिना अरू बेला चाहिँ?
बढी 1,80,000।
80,000 1 लाख रुपियाँ कमाउनुहुन्छ।
हुन्छ।
मागेर 1-2 लाख रुपियाँ कमाउनुहुन्छ मजाले। अनि बढी पैसा भएको चाहिँ कति लाख छ, कति लाखसम्म भएको छ बढी पैसा भएको?
बढी अब 2 लाख 5 लाख।
5-6 लाख रुपियाँ कमाउनु भएको छ, कमाउनुहुन्छ महिनामै। अनि मान्छेहरूले दिन्छन् पनि। मागेरै महिनाको 5-6 लाख रुपियाँ कमाउनु भएको छ, त्यो त धेरै पैसा भएन र? अनि तपाईँले यति लाखौँ पैसा कमाउँछ भन्दाखेरि त मान्छेहरू त झस्केला नि। काम गर्ने मान्छेले त 10,000 पनि कमाउँदैन, कसैले कसैले 20,000 कमाउँछन् होला, अब राम्रै काम पाउनेले 30, 40, 50 हजार कमाउँछन् होला। अब तपाईँले मागेरै भनौँ न एक हिसाबमा सहयोग मागेरै तपाईँले चाहिँ 1 लाख रुपियाँ, कहिले 1.5 लाख रुपियाँ, कहिले 5 लाख रुपियाँ कमाउनुहुन्छ। तपाईँ त अरूभन्दा त धेरै नै योग्यता भएको मान्छे पर्नुभयो नि त फेरि। अब महिनामा 5 लाख रुपियाँ कमाएदेखि विदेश किन जानु मान्छे, हो कि ल भन्नुहोस् त। अनि हुन त एउटा मान्छेले भन्थ्यो के अरे साधारण काम गर्ने मान्छेसँग भन्दा नि माग्नेसँग धेरै पैसा हुन्छ अरे भन्छन्। अब हो होइन त्यो तपाईँले जान्नु हो कि होइन ल भन्नुहोस् त। हो है। हिँड्नुहोस् त, हिँड्नुहोस् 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 न। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। र यति बेला पोखरामा एकजना दाई भेटेको छ, दाईको चाहिँ खुट्टा छैन है। दाई नमस्ते हजुर, तपाईँको नाम भन्नुहोस् त।
बुद्धिमान।
के भन्नुभयो?
बुद्धिमान।
बुद्धिमान। कहाँबाट आउनुभएको हो?
भरतपुर।
भरतपुरबाट। कति वर्ष लाग्नुभयो?
हजुर।
कति उमेर कति भयो?
50।
50 साल हुनुभयो है। खुट्टा के भयो दाइ तपाईँको? एउटा खुट्टा रहन्छ, के भएको?
मैले घर खान्छु।
घरबाट खस्नु भएको हो? घर बनाउनु जानुहुन्थ्यो तपाईँ? घर बनाउने काम गर्नुहुन्थ्यो? ए हजुर। अनि कहिले आउनुभएको त पोखरा, कहिले आउनुभयो?
म आज 15 दिन।
15 दिन भयो। कहाँ बसिराख्नु भएको छ त अनि?
हजुर।
कहाँ बसिराख्नु भएको छ?
पोखरा पाँचबरामा।
होटेलतिर? होटेलतिर बसिराख्नु भएको छ हो? अहिले तपाईँ रकम माग्दै हिँडिराख्नु भएको छ है। अनि कतिजना बालबच्चा कतिजना छन्? बिहे गर्नुभएको भएन?
तिनवटा।
तिनवटा बच्चा छन्। अनि तपाईँ?
छोरा त्यो छोरी एउटा।
छोरा दुईवटा, छोरी एउटा है। अनि कहिले भएको तपाईँको यो खुट्टा चाहिँ यस्तो कहिले भएको?
भयो 15 वर्ष भयो।
15 वर्ष भयो। 15 वर्षदेखि तपाईँ यसरी हिँडिरहनु भएको छ। के गर्दाखेरि खस्नुभयो? कति तलाबाट झर्नुभयो तपाईँ? 3 तलाबाट खस्नु भएको। खुट्टा देखाउनु त एकचोटि, देखाउनु मिल्छ? एकचोटि देखाउनुहोस् त माथिसम्म। छैन, यतिकै हिँडिराख्नु भएको छ, सर्लकै छ। अनि श्रीमती हुनुहुन्छ कि हुनुहुन्न? श्रीमती हुनुहुन्छ। अनि श्रीमती चाहिँ के गर्छिन् त? काम के गर्छिन् श्रीमती? हिँड्दै हिँड्दैन, मेलापात हिँड्नुहुन्छ है। अनि छोराछोरी कति वर्ष भयो त तपाईँको?
12 वर्षमा।
हजुर।
सानो चाहिँ 9 वर्ष।
9 वर्ष हुनुभयो। अनि तपाईँ बोल्ने नै यस्तै गरी हो?
यो
नसामा समस्या परेको झर्दाखेरि, घरबाट झर्दाखेरि, नत्र राम्रै बोल्न सक्नुहुन्थ्यो। तपाईँको नाम के भन्नुभयो अरे? बुद्धि भन्नुभयो? बुद्धि के पर्यो?
बिच।
विक पर्नुभयो?
बितेर बिच।
विद्वा बिचार भन्नुभयो के भन्नुभयो? अब जे भए पनि ठिकै छ।
बुद्धिमान। बिच।
ल ठिकै छ, जे भयो नि ठिकै छ, मैले राम्ररी त बुझिनँ। अनि तपाईँ यसरी हिँडिराख्दाखेरि कति वर्ष यसरी हिँड्नुभयो यसरी सहयोग माग्दै?
कति वर्ष? म 20 वर्षमा।
20 वर्ष भयो यसरी हिँडेको। अनि तपाईँ लडेको 15 वर्ष भयो भने होइन त?
हजुर।
तपाईँ लडेको 15 वर्ष भयो भने होइन त?
हजुर।
अनि 20 वर्षदेखि यसरी हिँड्दाको होइन होला, पहिला त काम गर्नुहुन्थ्यो होला।
पहिला घर खाएको है, घर आइसकेको काट्नु पर्यो, मैले काटेको।
खुट्टै काट्नु पर्यो, खुट्टै काटेर हिँड्नु पर्यो होइन त? अनि अहिले के खानुभयो त तपाईँले?
अहिले के खानु?
के खानु भएको छैन। अब कोसँग आएको? एक्लै आएको हो तपाईँ?
आएको।
एक्लै आउनुभयो। अनि कति कमाउनु भयो त पैसा? 2000 भयो होला। एक दिनमै 2000 रुपियाँ मजाले कमाउनु हुँदो रहेछ त नि। यताउता हिँडेरै 2000 रुपियाँ हुन्छ। महिनामा कति कमाउनुहुन्छ?
मैले 1 लाख।
1 लाख रुपियाँ कमाउनुहुन्छ?
हजुर।
महिनामा 1 लाख रुपियाँ कमाउनु हुँदो रहेछ तपाईँले? अनि के गर्नुहुन्छ त 1 लाख पैसाले? भात खानुहुन्छ,
पढाउनु पऱ्यो,
बुढीहरू पढाउनु पर्यो है। अनि महिनामा 1 लाख कहिलेकाहीँ अलि बढी भयो भने चाहिँ कति हुन्छ अरू महिना अरू बेला चाहिँ?
बढी 1,80,000।
80,000 1 लाख रुपियाँ कमाउनुहुन्छ।
हुन्छ।
मागेर 1-2 लाख रुपियाँ कमाउनुहुन्छ मजाले। अनि बढी पैसा भएको चाहिँ कति लाख छ? कति लाखसम्म भएको छ बढी पैसा भएको?
बढी हो 2 लाख 5 लाख।
5-6 लाख रुपियाँ कमाउनु भएको छ, कमाउनुहुन्छ महिनामै। अनि मान्छेहरूले दिन्छन् पनि, मागेरै महिनाको 5-6 लाख रुपियाँ कमाउनु भएको छ। त्यो त धेरै पैसा भएन र? ब्याङ्कमा चाहिँ अहिलेसम्म कति पैसा राख्नुभयो त ब्याङ्कमा?
5 लाख रुपियाँ।
5 लाख रुपियाँ राख्नु भएको छ ब्याङ्कमा। अलि बढी राख्नु भएको छ होला?
हजुर।
अलि बढी राख्नु भएको छ कि पैसा? 50,000 रुपियाँ खान बस्न यताउताको लागि चाहियो। अनि उता घर चाहिँ कोठामा हो कि घरै हो?
हजुर।
गाउँमा घर हो कि कोठा हो?
आफ्नो घर।
आफ्नै घर हो।
आफ्नो घर।
ए मजाले कमाउनु हुँदो रहेछ त नि तपाईँले, मजाले कमाउनु हुँदो रहेछ त पैसा।
त्यो बाबुले घरमा।
बाउहरूले किनेको हो। अनि कति दाजुभाइ तपाईँ?
म यति छ।
कति दाजुभाइ छैन नि तपाईँको? एक्लै हो? ए हजुर हजुर हजुर। अनि अब आज कति कमाउनु भयो त आज चाहिँ?
हजुर।
आज पैसा कति कमाउनु भयो?
भयो।
2000 भयो। अनि यहाँ कति भएको छ? खै यहाँ देखाउनु त, म थपिदिन्छु नि तपाईँलाई, म पनि थपिदिन्छु। कति भयो ल एकचोटि देखाउनुहोस्। आजको कमाइ तपाईँले कति कमाउनु एकचोटि देखाउनुहोस्, म थपिदिन्छु तपाईँलाई पैसा। देखाउनुहोस् ल एकचोटि देखाउनुहोस्, भाइ सम्झेर देखाउनुहोस् न कति कमाउनु भयो, देखाउनु न पैसा। पैसा कहाँ राख्नु भएको छ? ब्यागमा राख्नु भएको छ? होटलमा राख्नु भएको छ पैसा। अनि महिनाको 1 लाख रुपियाँ कमाउने मान्छेले के के रहर के के लाग्छ तपाईँलाई? रहर हुन्छ नि त, रहरहरू खानेकुरा के के खानुहुन्छ बेलुका?
पहिला खाना भात मासु।
भात मासु खानुहुन्छ आनन्दले। अनि कति कति पैसा दिन्छन् खै एकचोटि देखाउनुहोस् त, मान्छेहरूले मजाले दिँदो रहेछ नि त पैसा त है। पसल पसल हिँड्नुहुन्छ तपाईँ? पसल पसल हिँड्नुहुन्छ। अनि
50, 100।
5 रुपियाँ 10 रुपियाँ दिनुहुन्छ है। अनि तपाईँको खुट्टा भइदिए काम गर्नुहुन्थ्यो कि हुन्न थियो? मजाले काम गर्नुहुन्थ्यो।
गर्छु।
अनि तपाईँले यति लाखौँ पैसा कमाउँछ भन्दाखेरि त मान्छेहरू त झस्केला नि, काम गर्ने मान्छेले त 10,000 पनि कमाउँदैन, कसैले कसैले 20,000 कमाउँछन् होला, अब राम्रै काम पाउनेले 30, 40, 50 हजार कमाउँछन् होला। अब तपाईँले मागेरै भनौँ न, एक हिसाबमा सहयोग मागेरै तपाईँले चाहिँ 1 लाख रुपियाँ, कहिले 1.5 लाख रुपियाँ, कहिले 5 लाख रुपियाँ कमाउनुहुन्छ। तपाईँ त अरूभन्दा त धेरै नै योग्यता भएको मान्छे पर्नुभयो नि त फेरि है। अनि कति खानुहुन्छ, कति पैसा बचाउनुहुन्छ?
दिनभरि हेर्ने नखाने खाने भात।
अनि समस्या केही छ कि छैन तपाईँलाई? समस्या के छ ल भन्नुहोस् त।
हुन्छ। अलि हुन्छ 25 यति हुन्छ।
यत्तिकै हुन्छ, कमाइराख्नुहुन्छ 2000-2500 रुपियाँ। अनि कहिलेदेखि तपाईँले माग्न थाल्नुभयो त यसरी? कति कति महिना कति वर्ष भयो?
अनि 20 वर्ष काम गरेको 15 वर्षमा 7 काटेको, अनि एक वर्षमा 7 हिँड्नु।
ए यसो जिब्रो देखाउनु चाहिँ, जिब्रो त छ नि है, बोल्न सक्नु भएन,
अलिक बोल्दा असुविधा।
बोल्दा असिलो हुन्छ है, बोल्न त सक्नुहुन्छ तर अप्ठ्यारो हुन्छ है। ए ल एकछिन बस्नुहोस् ल। अब दाइ तपाईँको नाम के भन्नुभयो अरे? बुद्धि। बुद्धि दाइ हेर्नुहोस्, अब तपाईँले अब धेरै समस्याहरू भन्नु भएन होइन, अब राम्रै रकम कमाउनु हुँदो रहेछ, समस्याहरू पनि टार्नु भएकै होला है। अब तपाईँ यसरी हिँडिराख्नु भएको छ है, तपाईँलाई धेरै दिउँ जस्तो लागिरहेको थियो, तर अब मैले भन्दा बढी कमाउनु हुँदो रहेछ। मैले भन्दा त तपाईँले झन्डै झन्डै 20 गुणा 30 गुणा बढी कमाउनु हुँदो रहेछ। महिनामा 5 लाख रुपियाँ कमाउनु भन्दा धेरै ठुलो कुरा हो दाइ। अब महिनामा 5 लाख रुपियाँ कमाएदेखि विदेश किन जानु मान्छे, हो कि ल भन्नुहोस् त। अनि हुन त एउटा मान्छेले भन्थ्यो के अरे साधारण काम गर्ने मान्छेसँग भन्दा नि माग्नेसँग धेरै पैसा हुन्छ अरे भन्छन्। अब हो होइन त्यो तपाईँले जान्नु हो कि होइन ल भन्नुहोस् त। हो है। अब तपाईँ अब यसरी आउनु भएको छ, तपाईँलाई खाली हात पनि पठाउनु मन लागेन। यो चाहिँ खाजा खानुहोस् ल मेरो तर्फबाट ल। धेरै चाहिँ मैले दिनँ, नत्र मैले सबैलाई धेरै धेरै दिन्थेँ। अब तपाईँले भनिहाल्नुभयो मैले महिनाको 1 लाख रुपियाँ कमाउँछु भने, 1 लाख रुपियाँ कमाउने भए त नेपालीहरू किन बाहिर जानु पर्थ्यो र होइन दाइ, हो कि भन्नुहोस् न है। र नेपालीको मन धेरै ठुलो छ, तपाईँहरू जस्तो अलिकति अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुहुन्छ। नेपालीको मन धेरै ठुलो छ है। र ती कमाएको पैसाले राम्रो ठाउँ युटिलाइज गर्नु होला है त। तपाईँले पक्का भन्नुभएको महिनामा 5 लाख रुपियाँ कमाउँछु भनेर है, हो होइन? महिनामा 5 लाख रुपियाँ कमाउने मान्छेलाई हेर्नुहोस्।
म चाहिँ काठमाडौँ,
काठमाडौँमा हजुर।
पोखरा, भैरहवा, पुतल, सिन्धुली, दार्जिलिङ।
हजुर। ल हेर्नुहोस् है, उहाँ जहाँसुकै जानुहुन्छ बिचरा आफ्नो हिसाबले हिँड्नुहुन्छ, बैशाखी लिनुहुन्छ, पसल पसल जानुहुन्छ, सहयोग माग्नुहुन्छ होइन। सबैले मन खुसी भएर तपाईँलाई कसैले 5 रुपियाँ देलान्, कसैले 20 रुपियाँ देलान्, कसैले 10 रुपियाँ देलान् होइन। त्यसरी गरेर तपाईँले दिनमा 2-3 हजार रुपियाँ मजाले कमाउनुहुन्छ होइन त। अनि कहिले लाख रुपियाँ कमाउनुहुन्छ, कहिले भन्नुभयो अब 4-5 लाखै कमाइ हुन्छ होइन। त्यो पैसा चाहिँ खर्च पनि त्यही अनुसार हुन्छ। त्यो पैसा चाहिँ राम्रो ठाउँमा युटिलाइज गर्नुहोस् है त बुवा है। मैले केही गल्ती बोलेको छु भने माफ गर्नु होला है त। कस्तो लाग्यो बोलेर? खुसी लाग्यो? खुसी लाग्यो लागेन? लाग्यो है। है ल राम्रै जानुहोस् है त, राम्रै जानुहोस्। उहाँको बैशाखी चाहिँ यहाँ छ, उहाँको एउटा खुट्टा चाहिँ छैन। खुट्टा साँच्चै छैन नि बुवा? साँच्चै छैन, छैन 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 छैन। हेर्नुहोस्, खुसी हुनुभयो? खुसी लाग्यो कि दुःख लाग्यो? खुसी लाग्यो। अनि बिहान के खानुभयो? के मासु भात खानुभएको? सादा दाल भात खानुभयो? मासु खानुहुन्न क्या? खान्छ। त्यसो अनि छोराछोरी खुसी छन् तपाईँसँग? मजाले खुसी छन्। ल लिनुहोस्, बैशाखी लिनुहोस् त। अब कहाँ जानुहुन्छ तपाईँ?
अब
एक राउन्ड घुम्ने नि होटेलतिर जाने होला। अनि कहिले जानुहुन्छ त घरमा?
15
5 गते?
15।
15 गते? 15 गते जानुहुन्छ। ल आफ्नो ख्याल गर्नुहोस् ल दाइ। अब नहुनु तपाईँलाई घटना भइहाल्यो, त्यसमा धेरै दुःख लागेको छ, तर भगवान्ले तपाईँलाई धेरै रक्षा गरून्, तपाईँको फलोस् फुलोस्, जिन्दगी राम्रो होस् है त दाइ।
हुन्छ।
हुन्छ दाइ, हुन्छ कि हुन्न? ल हस्, ल धन्यवाद, नमस्ते हजुर, नमस्ते दाइ। ल हस् हस्, ल बाई बाई दाइ, ल राम्रै जानुहोस् ल।